के यस्तो गिलो
खोल्नु न,
के
खोल्नु न।
गुलेर आइ के हो?
छि कसले यस्तरी कुटुरा हेर झन् बाक्लो भएर झिझो लाग्यो नि त, त्यही ठुलो कोदालोले खन्न। यो चाहिँ दिदीले र मैले अब लसुन खनिदिनु।
बुझिसकेको के हो? जति गला गला जता तुती लैजाऊ मलाई जमन्त मेरो नेपाली हो, नेपाली हो।
नमस्ते सबैजनालाई, welcome back to new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। हामी पनि एकदम ठिकठाक छौँ। अनि मेरो दाँत पनि ठिक भइसकेको छ। कस्तो दुखेर 2-3 दिनसम्म त ज्वरो चाहिँ आएर यस्तो हुँदो रहेछ दाँत आउँदाखेरि चाहिँ हैन। तर यिनी अगाडिका यिनी दाँत आउँदाखेरि त हामीलाई केही हुँदैन नि त हैन। दाँत फाल्दाखेरि मात्र गाह्रो हुन्छ, आउँदाखेरि मतलबै हुन्न, आउँछन् हैन। तर यता पछाडिका यताका कुनाका यिनी बुद्धिबङ्गहरू भन्दा रहेछन् हैन, बुद्धिबङ्गहरू भनिन्छ त्यसलाई। त्यो आउँदाखेरि चाहिँ लास्टै गाह्रो हुँदो रहेछ साथीहरू। मेरो चाहिँ बल्ल बुद्धि आउँदै, बल्ल बुद्धि आउँदैछ। गालो चाहिँ सुन्नेर कस्तो, एक त मोटो मान्छे झन् माथि झन् गालै सुन्नेर कत्रो भएको के न खान मिल्छ, खाए पनि बल्ल बल्ल खाए पनि खानाको स्वादै नपाइने हैन, लास्टै हुँदो रहेछ साथीहरू। म चाहिँ अहिले बारीमा गएर दाउरा लिएर आइसकेँ साथीहरू। मैले चाहिँ दिपुलाई अब प्र्याङ्क जस्तो गर्छु है। दिपु चाहिँ काम गर्दै हुनुहुन्छ होला, उठ्नु हुन्न होला। म चाहिँ भर्खरै दाउरा लिएर यहाँ दाउरा फाल्न हो। यहाँ के अरे यसमा के मैले एउटा दाउरा काट्दाखेरि हे किचेर यस्तो यहाँ चाहिँ मैले सानो एउटा तिजु भेटाएको थिएँ। अनि यहाँ यस्तो गरेर कुटुरा लिएर आएको। यो चाहिँ दिपुलाई खोल्नु न, यसभित्र के छ भन्छु, कस्तो रियाक्सन आउँछ हेर्नुहोस् है। दाउरा फाल्छु कि मैले, कस्तो च्याप्पेछ भाइ छ्या। दाउरा बोकेर पछाडि फालेको त च्यापेर यस्तो भएछ। अब यो को हो कि कस्तो हो भने मलाई पनि थाहा छैन, कोही भए बिचरा। हेर्नुहोस् त्यही हो हत्तो सकल छि
के थियो र
के गर्नु लाग्छ तपाईँ अघि जाँदाखेरि मोबाइल हेरेर बस्नु ह।
सर? कभर सभर लाग्यो के थियो त?
तपाईँले के ल्याइदिएर कसले त अन्त यहाँ ल खोल्नु त यो
के यस्तो गिलो
खोल्नु न,
के
खोल्नु न।
गुलेर आइ के हो?
छि कसले यसरी कुटुरा हेर झन् यस्तो गरौँ, खोल्नु न। त्यस्तरी न अलिअलि छोप्नु ग। कति हाँस्नु यो दाँत दुखे बेला के कुकुरले
यहीँ जिलिराखेँ त्यो चाहिँ यसरी बाटो जानु यार गोनाले हुन्छ यस्तो
गोजो चुनी थियो को राम्रो थियो, कोहीको छैन। देखेन यस्तो हुन्छ कि बुढीको माया भनेपछि।
टिचरले अब मान्छ नि सबै आफूले हजुरलाई आसाम नसकेको।
छि मैले भेटाएको थिइनँ त्यही दाउरा काट्दाखेरि।
ए
कसले त अन्त यहाँ अझै मिलेन यहाँ अन्त त्यहाँ फाल्छन्। अनि त्यस्तो गराएर कुटुरा ल्याइदिएको
गेडा त फाल्नु पऱ्यो, गेडा त कहाँ घुम्ने त?
कति गुल्ले थियो न
म त तिमी खाने त जङ्गलतिर गयो नगएको 2 वर्ष पनि लाग्यो, सम्झिनु पाँच दियो।
त्यो बेला चाख्न त भनेर ल्याइदियो है। फेरि म आज एउटो भेटाइनँ कि फेरि ट्याक्कै दाउरा काट्दाखेरि यतिको थियो भेटाएँ। खाम भनेको मलाई दाँत दुख्यो त्यति साह्रो
दाँत दुखेर ल्याएको हुँदैछ, नभए ल्याउँथेन।
होइन के कस्तो होला।
उठेर बाहिर जानु
फुलमा भमर आउँदै गर निर्माया माया नमर।
त्यही सिक्नु यत्र बिहानभरि।
केही सिकेकै छैन म, भिडियो बनाएर पब्लिस गरेँ। अब बल्ल अब कामतिर लाग्ने हो। अब फेरि अफिस जाने टाइम भइसक्यो। 10 बजी जाने, 10 मिनट पढिन्छ, 10 मिनट पढिन्छ कि ढुक्क
कस्तो लाग्यो त तिजु, कस्तो लाग्यो?
राम्रो ला मिठो नमिठो त कुरै हुन्न कि।
कहिले थियो?
बुझिसकेको के हो? जति गला गला जता तुती लैजाऊ मलाई जमन्त मेरो नेपाली हो, नेपाली हो। जमन्त मेरो नेपाली हो, जमन्त मेरो नेपाली हो, दारी चाहिँ कसलाई ल फाल्छु होला, भोट त फाल्दैन क्या।
लसुन बाक्लो भएर झिझो लाग्यो नि त, त्यही ठुलो कोदालोले खन्न। यो चाहिँ दिदीले र मैले अब लसुन खनिदिनु लाग्यौँ। लसुन बिच बिच कोही यसरी मरे है, यस्तो भयो। यो बिचमा फेरि यस्तो सेतो सेतो के होला भन्नु होला फेरि। यो चाहिँ खरानी हो, अर्ग्यानिक खरानी। कुवा हो है दिपुको। ओइ खै त आउनु नआउनु नि त, थाहा नदिकन आउँछ भनेर होला के, थाहा नदिकन आउँछ भने सुरजसित कुरा गर्दा भोक भनेको बिच घर नछोडेपछि त्यस्तो हो क्या। कसको बाइक छ दिपुको जस्तो भनेको दिपुकै रहेछ, अलग्गै चिनिन्छ नि त। त्यो अफिसमै हुन्छ त्यो त। दिपुसित हिँड्दा त अरू लिएर हिँड्छन्, एक्लै हिँड्दाखेरि मात्रै हो क्या।
कहिले मोबाइल कहिले बाइक।
हामीले चाहिँ के अरे हामीले लसुन खनेर अब सकियो साथीहरू। अब चाहिँ घाँस काट्ने अनि घर जाने हो। पानी आउन लाग्यो, हेर्नुहोस् कति कालो भयो पानी आउनलाई। लसुन पनि खनियो। हजुर खासै पऱ्यो छैन के, सारिन्छ। गाउँघरमा त्यस्तै हो साथीहरू, धेरै काम हुन्छन्। अब गाउँघरमा बसेपछि अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू देखाउनै पर्यो तपाईँहरूलाई नि, काम पनि गर्नै पर्यो। अब भिडियो अब राम्रो नराम्रो जस्तो भए पनि हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। अब बाहिर हिँडेर घुमेर भिडियो बनाउन अब जतिसुकै बाहिर डुलेर पनि भएन, बाहिर डुलेर मात्र पनि हुँदैन न। एउटा बुहारी मान्छे भइसकेपछि घरमा जेठाजु सासू जेठानी नन्दा भएको घर हो होइन। अब यति त गर्नै पर्यो, त्यति साह्रो दुःख त छैन। त्यही पनि तपाईँहरूलाई चाहिँ अलि कस्तो गाउँमै बसेर भिडियो बनाएको हो, खालि गाउँमै कति बेला के गरेछ कति बेला के गरेछ त्यस्तो भिडियोहरू देखाछ भनेर नरिसाउनु होला। हेरेर बरु अरू माया दिनु होला, बरु के के गर्नुपर्छ, कस्तो कस्तो भिडियो बनाउँदा हुन्छ होइन भन्नुहोस्, हामीले त्यस्तै त्यस्तै बनाउँछौँ। आजलाई पनि घरकै काम गरेर दिन गयो, पानी पर्यो, लसुन खनेर सकियो। गाउँमा भएपछि त अब त्यस्तै हो।
ल आजलाई चाहिँ भिडियो यहीँ समाप्त गर्न चाहन्छु साथीहरू। भोलिको नेक्स्ट भिडियोमा अझ योभन्दा राम्रो खालको भिडियो लिएर आउँछु भन्दै आजको लागि बिदा लिन चाहन्छु। सबैजनालाई बाई बाई, टेक केयर।